पहिलो अधिवेशन त पुसको 25 गते हामीले सुरु गरिसकेका थियौँ। अब अहिले त हाम्रो चाहिँ विधेयकहरू धेरै पारित भएका पनि छैनन्। अनि त्यसपछि हामी निरन्तर समितिहरूमा चाहिँ छलफल गरेर छिटो चाहिँ समितिबाट सभामा लैजानुपर्छ भनेका छौँ। सरकार चाहिँ भडाभट जसरी चाहिँ यो अध्यादेशबाट ल्याइरहेको छ, यो बेठिक छ। यसले ठिक ढङ्गले जनताको आवाज उठाउन सक्दैन। यस कारणले छिटोभन्दा छिटो संसद बोलाउनुपर्छ र संसदमा नै बसेर त्यहाँ चाहिँ सरकारले चाहिँ विधेयकहरू प्रस्तुत गरेर विधेयकको कामलाई तीव्रताका साथ अगाडि दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। अब सरकारले के राखेर गर्यो त्यो त सरकारसँग सोध्नु पर्यो है। हामी चाहिँ के भन्छौँ भनेर भन्दा संसदलाई यसरी छल्ने कुरा चाहिँ सरकारको लागि बेठिक छ। हामीले यसको चाहिँ विरोध गरेका छौँ। यो सरकार चाहिँ जसरी 6 महिनासम्म जनताका बारेमा यसले केही गर्न सकेको छैन, हाम्रो अहिले यो प्राथमिकता होइन। हाम्रो पार्टीको भर्खरै हाम्रो केन्द्रीय समितिको बैठक पनि चाहिँ सफलताका साथ चाहिँ सम्पन्न भएको छ। हाम्रो त जनतासँग जोडिने कुरा, अभियानात्मक रूपमा जनतासँग जाने कुरामा हाम्रो चाहिँ जोड छ। फेरि पनि हामी संसदमा चाहिँ छिटो संसद चलाउनुपर्छ र त्यहाँ जनताका जुन चाहिँ भनाइहरू छन् तिनलाई चाहिँ हामी त्यहाँ उठाउँछौँ।